हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल। राष्ट्रभक्त प्रहरीलाई ढुङ्गा हान्ने पनि देशद्रोही हो। हामीलाई अन्धभक्त भन्ने गरिन्छ। के तपाईहरू मध्ये कसैलाई रविले बाइकमा पेट्रोल लगाइदिएको हो? के चुनाव ताका जस्तो कसैले पैसाको खोलो बगाइदिएको हो? राष्ट्रभक्त प्रहरीहरूलाई पनि हिजो रवि दाईलाई हिरासतमा राखिरहँदा रातभरि निन्द्रा लागेको छैन।
सरकार चाहिँ षड्यन्त्रकारी भूमिकामा देखियो के सबभन्दा ठुलो त्यहाँनिर। त्यो भिडियो रियल हो कि तपाईँको कसैले दबाब दिएर त्यो थाहा छ? किटानी जाहेर भएको छ त्यो थाहा छ? हावातामा उठाइदिने। म अहिले भने नि त, अहिले म भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई मन्त्रीको पद दिने भनेको थियो, दिएनन्। बाबा म झुन्डेर मर्छु, म झुन्डेर मर्छु, केपी ओलीलाई पक्राउ गर्ने। अब यहाँकी मेयर त बिचरा चुनाव जितेकी नै होइनन्, मतपत्र खाएकी हुन्। मतपत्र खाएर चुनाव जित्न पाइन्छ? लोकतन्त्र यही हो। लोकतन्त्र भए फेरि चुनाव गरेर देखाउन।
रबि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल। रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल। रवि दाईलाई रिहा गर। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। रबि लामिछाने जिन्दाबाद। दलालहरू होसियार।
रमेशजी, अगाडि धेरै समर्थकहरू हुनुहुन्छ।
म फेरि पनि अनुरोध गर्न चाहन्छु साथीहरू, म फेरि पनि अनुरोध गर्न चाहन्छु कि अराजकता हामी प्रदर्शन नगरौँ।
5 मिनटसम्म मिलाएर गर्नु त।
हामी निष्पक्ष तरिकाले न्याय माग्न आएका हौँ। हामी रवि दाईको रिहाईका लागि निष्पक्ष तरिकाले प्रश्न गर्न आएका हौँ। मलाई पुरा विश्वास छ राष्ट्रभक्त प्रहरीहरूलाई पनि हिजो रवि दाईलाई हिरासतमा राखिरहँदा रातभरि निन्द्रा लागेको छैन। रबि लामिछाने निर्दोष छ। मलाई यो पनि लाग्छ कि आज फैसला गर्ने श्रीमानले हिजो फैसला गर्ने न्यायाधीशले छोराछोरीसँग आँखा कसरी जुदायो होला। रबि लामिछाने निर्दोष छ, त्यसकारण निर्दोष रवि दाईको रिहाईका लागि आज हामी यहाँ आइपुगेका छौँ।
आवाज बचाऊ, आवाज बचाऊ।
हामीलाई अन्धभक्त भन्ने गरिन्छ। के तपाईहरू मध्ये कसैलाई रविले बाइकमा पेट्रोल लगाइदिएको हो? के चुनाव ताका जस्तो कसैले पैसाको खोलो बगाइदिएको हो? हामी नितान्त आफ्नै खर्चमा आएका छौँ। आफ्नै खर्चमा भर्खर आलु पाउरोटी खाएर आएको छु। होटलमा गएर क्रस चेक गर्नु होला। त्यसकारण हामी रवि दाईको न्यायका लागि, रवि दाईको रिहाईका लागि हामी रिहाई माग्दैछौँ। अहिले मेरो आवाज अलिकति
प्रहरी प्रशासनको लागि केही भन्नु पर्यो दाइ?
प्रहरी प्रशासनलाई म यति मात्र भन्न चाहन्छु, राष्ट्रभक्त प्रहरीप्रति हाम्रो उच्च सम्मान छ। हाम्रो तर्फबाट पनि हामी संयम अपनाउँछौँ, प्रहरीले पनि संयम अपनाउन जरुरी छ।
र जति पनि हामी भिडमा आएका छौँ, भिडमा आएका साथीहरूले पनि प्रहरीमाथि ढुङ्गामुढा नगर्नु होला। जसले गर्छ त्यो फेरि अपराधी भन्ने बाहिर
दाइ त मोबाइल एकछिन हटाइदिनु न ल।
र राष्ट्रभक्त प्रहरीलाई ढुङ्गा हान्ने पनि देशद्रोही हो। हामी प्रहरीमाथि ढुङ्गा मुढा गर्न होइन, प्रश्न मात्र गर्न आएका हौँ। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल। रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर। दलालहरू होसियार, भ्रष्टाचारी होसियार। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। कि त दोषी देखाइदे, कि त रवि फर्काइदे।
दिन्छु भनेर आज कहाँ हराइरहेको छ? हिजो त ज्यान दिन्छु भन्थे, किन देशव्यापी आन्दोलन बनिरहेको छैन यो?
यो मोबाइल हटाउनु त्यसो अगाडिबाट।
एउटै कुरा म भन्न चाहन्छु, हिजो रवि दाईको लागि हामी यस्तो गर्छौँ र उस्तो गर्छौँ भन्नेहरू रवि दाई हिँडेको, डुलेको, फिरेको, खुलेको सबै आफ्ना च्यानलमा देखाएर हिजो छाप टार्नेहरू, रवि दाईबाटै भ्युवर कमाउनेहरू आज कहाँ छन्? ती सेलिब्रेटीहरू कहाँ छन्?
जसले हिजो रवि दाईको खुलेर समर्थन गर्ने गर्दथे, म आह्वान गर्न चाहन्छु देशव्यापी एउटा विरोध, एउटा दबावको सृजना गरौँ, तर शान्तिपूर्ण ढङ्गले।
हस्पिटलको अगाडि।